हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि welcome back again my new video, new day new video लिएर आइसकेको छु फेरि पनि। अनि म चाहिँ रेशमा राई। अनि आज चाहिँ साथीहरू यति धेरै पानी परिरहेछ, बिहानै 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 देख्न सक्नुहुन्छ तपाईँहरूले। पानी धेरै परेको होइन, तर पानी सानो सानो परेको, ठुलो पानी होइन, सानो सानो परेको, तर परेको परै परेको परै छ। हेर्नुहोस्, हाम्रो बाइक पनि बिजोग भयो। यहाँ फेरि हाम्रो चल्ला, यो हिजोकै हो हाँ? ए है, यो त हाँ हिजो तङ्ग्रिएर उसको साथीहरूसँग राखेको थियौँ, फेरि भिजेछ। के रहेछ यो चाहिँ त, यसले त बिजोग पार्ने रहेछ त। अनि आज चाहिँ अब खोइ पानी परिरहेछ, के गर्नु हो साथीहरू?
हेलो,
अब एकछिनपछि अब खाना खाइन्छ अनि के के काम गरिन्छ म तपाईँहरूलाई देखाउने नै छु साथीहरू, स्टे ट्युन।
मर्निङ भाइ, मर्निङ। म रुममै छु भाइ।
साथीहरू म चाहिँ यहाँ चिया खान लागेको, ग्रिन टी, ग्रिन टी रे, तर यहाँ चाहिँ कालो चिया छ। सानो सानो ग्लासले मलाई पुग्दैन, त्यही भएर ठुलै ग्लासमा खाँदैछु। यता हुनुहुन्छ मेरो बुढो। हेलो बुढो, welcome.
Hello, good morning सबैजनालाई। म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। सन्चो हुनुहुन्न भने पनि हजुरहरूको स्वास्थ्यको लाभको कामना गर्दछु।
पानी परिरहेछ, चिसो चिसो मौसम छ, अलिक सेफली बसौँ सबैजना होइन, स्वस्थ रहौँ। अब भर हुँदैन काठमाडौँको मौसम कति बेला के हुन्छ भन्ने कुरा। ल साथीहरू, आज बिहानभरि पानी परेर पानी पनि रह्यो। अनि यता देख्न सक्नुहुन्छ, यो चाहिँ अस्ति छरेको मकै हो। अस्ति नै गोड्नु भनेको सानै थियो, मर्छ भन्ने लाग्यो। पानी परेपछि गोड्ने भन्ने भयो, पानी त पर्यो, परेपछि फेरि घामै लागेन, फेरि परेको परेकै भएर यी झार ठुलो भइसक्यो मकैभन्दा। अब यसलाई गोड्नु पर्ने हुन्छ साथीहरू, तर आज गोडिँदैन, आज यसको काम हुँदैन, भोलितिर यसको काम तमाम गर्नुपर्ने हुन्छ। अनि यता देख्न सक्नुहुन्छ साथीहरू, अर्ग्यानिक टमाटरलाई यहाँ फलेको छ, सबै पाकेको रहेछ। अब यसलाई म टिप्ने छु। मिठो फलेछ, मिठो पाकेछ। अनि यतातिर हाम्रो यहाँ कागती नि फुलेको थियो के अरे, फलेको चाहिँ छ कि छैन त हेरौँ। अस्ति त यहाँनिर पिन्चे फलाइ रहेछ है, फल्न चाहिँ फल्छ कि त कतै। यतातिर फल्दैछ फल्न चाहिँ। ओहो, यहाँनिर सेतोवाला बैगुन भेन्टा बैगुन फल्दै रहेछ यहाँनिर। अनि यहाँनिर पिन्चुरे पिन्चुरे यो फर्सी, अनि यहाँनिर नि फर्सी, यता फर्सी, फर्सीहरू उम्रेछ। यहाँ मैले काँक्रा नि रोपेको थिएँ साथीहरू, तर काँक्रा चाहिँ कहाँ हराएछ। काँक्रा चाहिँ यी एउटा दुइटा मात्रै रहेछ। यहाँ सिमी देख्न सक्नुहुन्छ ल यी नै। काँक्रा चाहिँ त्यति धेरै छैन रहेछ है, फर्सी चाहिँ उम्रे रहेछ। अनि यता फेरि हाम्रो लसुनले चाहिँ हावा खाइसकेर अब यसलाई हावा अझै खुवाउनु पर्छ। अनि यसको ठाउँमा अर्कै चिज लाउनु पर्ने हुन्छ साथीहरू। अनि अब चाहिँ म कुखुरालाई चारो दिनेछु। कुखुराको आज थर्ड डे। हाम्रो कुखुरा लिएको, कुखुराको चल्ला लिएको चाहिँ अब आज तेस्रो दिन हो साथीहरू। हेरौँ है त यिनीहरूको हालत कस्तो छ। सेत्तेरीको भइहाल्छ नि। खै खै कता हो बच्चेराहरू? कति क्युट हौ। ल 3 दिनको भयो यिनीहरू। यता ए कता हो? खै यहाँ चाहिँ यता। कति छिटो लामो लामो पखेटा पलाएको हौ। ए उठ है केटाकेटी हो। यिनीहरूले अलिक यसरी चलाउनु पर्छ कि नभए यिनीहरू चाहिँ खासै धेरै यस्तो हिँडडुल गर्दैन रहेछ। अनि यस्तो साफी हुन्छ भन्दो रहेछ कि यिनीहरूको हात खुट्टा, हात त हुँदैन, हात खुट्टा भनेछु, हात त हुँदैन, यिनीहरूको खुट्टा अलिक बौडिने नचल्ने हुन्छ अरे। यिनीहरू चाहिँ फेरि हेर न, मान्छेको मुड पायो कि कुदिहाल्ने। यता छन् अर्को। खाने ठाउँमै मुतेको छ, हगेको छ। ए मुत्नु त मुत्दैन, के हो के हो, हावा खाइसक्यो के हो? केटाकेटीहरू उठ। यिनीहरू धेरै चिसो भयो के हो? ल्याएर हगेको छ्या, खाने ठाउँमै हग्दैछ फोरी। ल यस्तै हो साथीहरू, हाम्रो चल्लाले चाहिँ अब हावा खाला जस्तो छ। एउटाले चाहिँ ऊ पर राखेको छ। आऊ आऊ केटाकेटी आऊ, के गर्छ? केही रियाक्सनै छैन। कति लाटा लाटा हुँदो रहेछ ब्रोइलर त। यता फेरि एउटा जोडाजोडी। यो भाले चाहिँ अलिक छुच्चा छ, छुच्चा। पोथीले समात्यो भने टोक्न आइहाल्छ। ल कुखुरालाई चारो मैले अहिलेको लागि दिइनँ, अहिले त्यही खाँदै रहेछ, एकछिनपछि दिन्छु। यता फेरि देख्न सक्नुहुन्छ ड्रागन फ्रुट। ड्रागन फ्रुट चाहिँ यहाँ यस्तोमा लगाएको रहेछ। धेरै झ्याङ्गिएर सबै फालियो, आधीभन्दा नि धेरै चाहिँ, आधीभन्दा धेरै होइन, धेरै जसो नै फालियो नि, कति धेरै थियो। अब यहाँ भित्र चाहिँ ड्रागन फ्रुट चाहिँ खासै काम छैन रहेछ। अनि यता फेरि हाम्रो देख्न सक्नुहुन्छ यहाँ मौरीको घार। मौरी त खोइ त छैन त एउटा पनि, हावा खाइसक्यो क्या हो। तर यो अलिक जाडो भएर ननिस्केको होला, तर छनु चाहिँ छ। यो मौरी चाहिँ मैले अस्ति भने कि भनिनँ, हामी घर गएर आएको, घर गएर 15 दिनमा आउँदा त मौरीले पुरै प्रगति गरिसकेको रहेछ। 4-5वटा चाका लाएर अनि अहिले चाहिँ त्यहाँ बसिरहेको छ।
997 रुपियाँ।
ल साथीहरू, देख्न सक्नुहुन्छ, यो चाहिँ हावा होइन, यसले चाहिँ पानी खाएको, अब चाहिँ हावा खाला जस्तो छ। हिजो त मर्ला जस्तो थियो, यत्तिको चाहिँ भएछ। अब के हुन्छ है। लु साथीहरू, चल्ला त फुर्तिलो भएर हिँडेछ त आफ्नो मिसनतिर। आइज। अब यसलाई म उसको साथीकोमा पुऱ्याइराख्छु। यो धेरै करायो। राम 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 राम। यहाँ राखेको घाममा बसोस् भनेर, यसले चिसो हुन्छ भनेर निस्केर आएछ खोज्दै खोज्दै। अब म यसलाई पुऱ्याइदिन्छु। ल जा तेरो साथीसँग। ओहो, कति रमाएको हेरौँ न। यो भित्र कहाँ पुगिसक्यो साथीहरूसँग। ल बल्ल ढुक्क भयो, अब कराउँदैन। मर्निङ साथीहरू, म चाहिँ फेरि अर्को दिन उपस्थित भइसकेँ। आज चाहिँ हिजोको भिडियो इन्ड गर्नलाई यो भिडियो स्टार्ट गर्दैछु। अनि हिजो चाहिँ म भिडियो गर्दा गर्दै यत्तिकै घरमा पाहुनाहरू आउनुभयो, भिडियो गर्नै भ्याइनँ। अनि त्यही भएर आज इन्ड गर्दैछु। अनि thanks for watching my video. अनि like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि छुट्टिन्छु। Bye bye, see you again.